हामीले लास्ट टाइम पढेको थियौँ वैज्ञानिक प्रक्रियागत सिपको बारेमा, जसमा एउटा हामीले के गरेको थियौँ त क्रियाकलाप गरेको थियौँ। तिमीहरूलाई बताएका थिए कि कागजबाट हवाई जहाज बनाउने जुन तरिका हुन्छ सबैले फरक फरक तरिकाले बनाउँछ। हाम्रो बुकमा पनि दुईटा तरिका दिएको छ भन्ने कुराको बारेमा हामीले बुझेका थियौँ, हो कि होइन? लास्ट टाइममा तिमीलाई के भनेका थिएँ भने कि जसमा जति स्किल्सको प्रयोग भएको हुन्छ त्यो त्यति नै के हुन्छ त प्रभावकारी हुन्छ भन्ने सम्मको विषयसम्मका कुरा हामीले गरेका थियौँ, ठिक छ? अब हामी कुरा गर्छौँ आज वैज्ञानिक सिकाइ, जुन वैज्ञानिक सिकाइको बारेमा तिमीहरूलाई फर्स्ट क्लासमा म पहिलो क्लासमा म वैज्ञानिक सिकाइका चरणहरूलाई बुझाएका थिएँ, होइन? त आज हाम्रो किताबमा जुन दिएको छ वर्षा हुने प्रक्रिया, वर्षा कसरी हुन्छ, त्यसको प्रोसेस के हो, त्यो वर्षा हुने प्रोसेसलाई वैज्ञानिक रूपमा हामी कसरी सिक्न सक्छौँ, वैज्ञानिक तवरले कसरी सिक्न सक्छौँ भन्ने कुराको विषयमा हामीलाई यहाँ व्याख्या गरिएको छ। हुनको लागि हामी त डाइरेक्टली पढ्न सक्थ्यौँ, तैपनि हामी केही बुझ्नको लागि त बुझ्थ्यौँ नै, तर यो कुरालाई के गरेको छ त हामीले घरमा प्रयोग गर्ने डेली लाइफमा युज गर्ने क्रियाकलापसँग दाँचिएर पानी कसरी पर्छ भन्ने कुराको विषयमा हामीलाई यहाँ के गरिएको छ त यो के त फिगर नम्बर हाम्रो 1.5 र 1.6 मा दुईटा फिगर दिएको छ तिम्रो क्लास 9 को बुकमा पेज नम्बर 3 मा, हैन? माथिपट्टि हाम्रो दुईटा फिगर दिएको छ। एउटा फिगरमा बाष्पीकरण र द्रवीकरणको अवलोकनलाई देखाएको छ र यही बाष्पीकरण र द्रवीकरणको अवलोकन क्रियाको आधारमा वर्षा प्राकृतिकमा जुन घटना छ वर्षा हुने प्रक्रिया, यो वर्षा हुने प्रक्रियालाई के गरिएको छ त देखाइएको छ। अब हामी कुरा के गर्छौँ भने हामीले घरमा प्रयोग गर्ने जुन हाम्रो डेली लाइफमा जुन युज गर्ने जुन के त हाम्रो यो कितली जुन दिएको छ, कितलीबाट निस्केको वाफबाट फेरि त्यो पानी कसरी बन्छ त्यो प्रक्रियाको आधारमा यो नेचरमा प्राकृतिकमा वर्षा कसरी हुन्छ भन्ने कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। कुरा बुझेको बुझेन? अब वैज्ञानिक सिकाइको मतलबै हुन्छ खास गरेर कुनै पनि विषयवस्तुको बारेमा एकदमै सजिलोसँग बुझ्नु, प्रभावकारीसँग बुझ्नु। त्यही के हो त हाम्रो सिक्नको लागि त हामी अर्को तरिकाले पनि सिक्न सक्छौँ, तर हामी यस्तो तरिका अपनाउँछौँ जुन तरिकामा के हुन्छ त त्यो कुरा हाम्रो माइन्डले बढी समयसम्म क्याच गर्छ, त्यो अलिक प्रभावकारी रूपले, हैन, रोचक तरिकाले, हैन, एकदम सजिलो भाषामा हामी त्यसलाई बुझ्न सक्छौँ। त्यही नै हाम्रो के हो त वैज्ञानिक सिकाइ हो। त वर्षा हुने प्रक्रियालाई वैज्ञानिक सिकाइमा के भनेको छ त यो हाम्रो डेली लाइफमा प्रयोग गर्ने जुन हाम्रो क्रियाकलाप हो त्यो क्रियाकलापसँग तुलना गरेर वर्षा कसरी हुन्छ भन्ने कुरालाई यहाँ हामीलाई बुझाउन प्रयास गरेको छ यो वैज्ञानिक सिकाइमा। कुरा बुझेको बुझेन? र यसैको आधारमा जुन मौसमविदहरू हुन्छ नि, मौसम विभागमा जुन मान्छेहरू हुन्छ स्पेसलिस्टहरू, मौसमसँग सम्बन्धित स्पेसलिस्ट, यसैको आधारमा उनीहरूले कति पानी पर्छ, भोलि पानी पर्ने बेला छ, एलर्ट गराइदिन्छ। हो, यही प्रोसेस, यही प्रक्रियाहरूलाई अपनाएर उनीहरूले कति पानी पर्नेवाला छ, हैन, के हुनेवाला छ, पानीसँग मौसमसँग सम्बन्धित विभिन्न प्रकारका जानकारी उनीहरूले पहिले हामीलाई के गरेको हुन्छ त एलर्ट गराएको हुन्छ भन्ने कुरा समाचार मार्फत हामीहरू सुन्दै आइरहेको पनि छौँ, हो कि होइन? जस्तै 3-4 दिन पहिले पानी पर्नेवाला थिए, हावाहुरी आउनेवाला थिए जस्ता कुराहरूको बारेमा एलर्ट गराएको थियो, अब वास्तवमा आएको पनि थियो, हो कि होइन? त हामी यो सबै कुराको बारेमा यो वैज्ञानिक सिकाइ भन्ने जो शीर्षक छ यसलाई हामी बुझ्ने प्रयास गर्छौँ। अब के भनेको छ, तिमीहरू सबैजनाले घरमा यो क्रियाकलाप गरेकै होला। सबभन्दा पहिले यो पहिलो जुन फिगर छ त्यसको बारेमा म तिमीलाई सम्झाउन चाहन्छु। यहाँ हेर्न सक्छौ तिमीहरू के त एउटा कितली लिएको छ, चिया पकाउने कितली छ, अथवा हामी यसमा पानी पनि गरम गर्न सक्छौँ, अथवा यस्ता प्रकारका हामी के त चिया बनाउने जस्ता कुराहरू पनि गर्न सक्छौँ। कुरा बुझेको बुझेन? त यो कितली देखाएको छ र कितलीको साथसाथ एउटा रिकापी, हल्ला गर, रिकापी भनेको हाम्रो थाल जस्तै उपकरण, मतलब के भने त भाँडो हो, थाल जस्तै हाम्रो थाली हुन्छ नि सेम त्यही, त्यसलाई रिकापी भनेको छ। त्यसपछि केही बरफ पनि लिएको छ, ध्यान दिएर सुन्ने है, बरफ पनि लिएको छ र त्यसपछि एउटा अर्को के छ त अर्को थाली पनि लिएको छ। जम्मा दुईटा थाली छ जसलाई रिकापी भनेको छ र एउटा कितली छ। एकछिन ध्यान दिएर सुन्ने। अब यो कितलीमा के गर्छ त चिया पकाउँदाखेरि अथवा पानी गरम गर्दाखेरि, ध्यान दिएर सुने, जब हामी कितलीमा पानी गरम गर्छौँ त पानी गरम गर्ने बित्तिकै के त्यसबाट के निस्कन थाल्छ त? वाफ निस्कन थाल्छ। अब त्यो वाफ के भयो, के गरेको छ यो फिगरमा? पानीलाई गरम गर्ने बित्तिकै जसबाट जुन निस्केको जुन वाफ हुन्छ नि, त्यो वाफलाई के गर्छ, जस्तै वाफ त्यो माथि माथि गइरहेको छ त माथि गइरहेको वाफलाई ध्यान दिएर सुन्ने, यो थालमा केही बरफका टुक्राहरू राखिएको छ, कुरा बुझ्यो बुझेन? र त्यो वाफ जसरी जसरी निस्किरहेको छ, माथि भाग्न प्रयास गरिरहेको छ, त्यो वाफलाई के गरेको छ त? त्यो थालमाथि के त, थालभित्र के त हाम्रो बरफहरू राखेर त्यो जुन रिकापी बुझ्नु, रिकापी जसलाई भनेको छ, त्यो रिकापीलाई के गरेको छ त? चिसो पारेको छ। जसरी जसरी वाफ निस्किरहेको छ, वाफ जसरी जसरी निस्किरहेको छ, त्यो वाफ के त त्यो रिकापी चिसो रिकापीसँग के भएको छ त? ठक्कर खाउँछ र कन्डेन्स हुन्छ, हैन? जसरी त्यो वाफ के हुन्छ त? कन्डेन्स हुन्छ। त कन्डेन्स हुने बित्तिकै त्यो वाफ केमा परिणत हुन्छ त? पानीमा परिणत हुन्छ। तिमीहरूलाई थाहै छ हाम्रो पानीको अलग अलग स्टेट हुन्छ, हैन? पानीलाई हामी ततायो भने के हुन्छ त? त्यो वाफ बन्छ, हैन? वाफलाई फेरि हामी चिसो पर्यो भने पानी बन्छ, पानीलाई अझै चिसो गर्यो भने त फेरि बरफ बन्छ, बरफलाई फेरि तातो गर्यो भने के हुन्छ त? पानी बन्छ। अनि यसरी पानीलाई फेरि तातो गर्यो भने हाम्रो वाफ बन्छ। यस्ता कुराहरू तिमीहरूलाई थाहा छ, हैन? अलग अलग टेम्परेचरमा पानीले आफ्नो के त स्टेट चेन्ज गरिरहेको हुन्छ, परिवर्तन गरिरहेको हुन्छ। त यस प्रकारले जुन वाफ हुन्छ नि, कितलीबाट निस्केको वाफलाई कोसँग त चिसो वस्तुसँग ठक्कर खुवाएर, हैन, चिसो वस्तुको सम्पर्कमा आउने बित्तिकै त्यो वाफ केमा परिणत भइरहेको छ त? पानीमा। अनि जसरी त्यो चिसो वस्तुको सम्पर्कमा आउँछ, चिसो वस्तुको सम्पर्कमा आउने साथ के हुन्छ त? त्यो वाफहरू पानीको थोपा हुँदै तल झर्छ। तल पनि एउटा के छ त? रिकापी देखाइएको छ। सेम यही प्रोसेसबाट जुन हामी अहिले जुन एक्जाम्पलको अहिले जुन क्रियाकलापको कुरा गर्यो, सेम यही प्रोसेसबाट के हुन्छ त? हाम्रो प्रकृतिमा के हुन्छ त? यो पानी पर्ने गर्छ। हुन्छ के? अब यो मानौ कि जसरी हाम्रो पानी गरम भएर के भयो त? वाफ बन्यो, त्यसरी नै के हुन्छ त? यो पृथ्वीमा त समुद्र, ठुल्ठुलो समुद्र छ कि छैन? अब त्यो समुद्रमा भएका पानी सूर्यको प्रकाश र तापको कारणले गर्दा बिस्तारै बिस्तारै के हुन्छ त? त्यो वाष्पीकरण हुन्छ। के हुन्छ त? वाष्पीकरण हुन्छ। कुरा बुझेको बुझेन? भन्नुको अर्थ त्यो सबै पानी तातिएर बिस्तारै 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 त्यो के हुन्छ? वाफ बनेर माथि जान्छ र माथि गएपछि के हुन्छ त? तिनीहरू बादल बन्छ। के भन्छ त? बादल बन्छ। यसरी बनेको बादल अब त्यहाँ कुन वस्तुसँग ठक्कर खान्छ? जस्तै हामीले यहाँ रिकपैमा के गर्यो त? ससाना बरफका टुक्रा राखेर, हैन, त्यो वाफलाई त्यही चिसो वस्तुको सम्पर्कमा ल्याएर जुन पानीको थोपा बनेको देखियो, सेम त्यही प्रकारले के हुन्छ त? त्यो बादलहरू कसको सम्पर्कमा आएर त? बादल कसको सम्पर्कमा आएर त? हावाको सम्पर्कमा, चिसो हावाको कुरा म गर्छु हो, हावाको सम्पर्कमा आएर कन्डेन्स हुन्छ। त्यो बादलहरू केमा परिणत हुन्छ त? पानीका थोपामा, र त्यही थोपा के हुन्छ त? फेरि तल झर्छ। त्यो झरेको थोपा नै के हुन्छ त? वर्षा हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब कतिको मात्रामा वर्षा हुन्छ, वर्षा हुने सम्भावना बढी हुन्छ कि कम हुन्छ, त्यो कुरा अब कहाँ डिपेन्ड हुन्छ, कसरी हामी बुझ्न सक्छौँ, यसको बारेमा हामी पनि बुझ्ने प्रयास गरौँ। अब जुन कितलीबाट जुन पानी, गरम पानी जुन बाहिर आइरहेको, सरी गरम पानी वाफ बनेर जुन बाहिर आइरहेको थियो, जसलाई हामी के गर्यौँ त? चिसो पार्ने बित्तिकै त्यो पानीहरू केमा, सरी त्यो वाफहरू केमा त? पानीमा कन्भर्ट भएको छ। अब तिमीहरू भन त, जुन रिकपीमा हामी बरफ राखेका छौँ, जुन थालीमा हामी बरफ राखेको त्यो थाली त चिसो थियो। अब त्यहाँबाट केही मात्रामा बरफलाई हटाइदिन्छौँ, त्यहाँबाट त्यसभित्र राखेको बरफलाई हामी हटाएर फेरि त्यो वाफको सम्पर्कमा त्यो रिकापीलाई ल्याउँछौँ हामी। तब तिमीहरू भन त, पहिलेको तुलनामा पानी बन्ने चान्स कम हुन्छ कि बढी हुन्छ? कम हुन्छ। किन? किनकि त्यो वाफ अब जुन रिकापीको सम्पर्कमा आएर पानी बनिरहेको थियो नि पहिले, त पहिले धेरै चिसो थियो, हैन? अब के छ त? त्यसको चिसोपन अलिक कम भएको छ। कुरा बुझ्नु भएन? त अब मानौँ कि पानीको वाफ कम चिसोको सम्पर्कमा आउँछ त पानीको थोपा बन्ने चान्स कम हुन्छ कि बढी हुन्छ? कम हुन्छ। त यसबाट हामीले के बुझ्छौँ कि हाम्रो जुन वाफ पानी जुन तातिएर जुन वाफ बनेको थियो, त्यो वाफ कति चिसो वस्तुको सम्पर्कमा आयो, जति चिसो वस्तुको सम्पर्कमा आउँछ त्यति नै पानी बन्ने चान्स, त्यो वाफबाट पानी बन्ने चान्स के हुन्छ त? बढी हुन्छ। त सेम यसै प्रकारले सुन ध्यान दिएर, सेम यसै प्रकारले के हुन्छ भने खास गरेर हाम्रो बादल जुन छ जति चिसो हावाको सम्पर्कमा आउँछ, बादलहरू जति चिसो हावाको सम्पर्कमा आउँछ त्यति नै पानी पर्ने चान्स बढी हुन्छ। र हावामा चिसोपन जति कम हुन्छ त्यति नै पानी पर्ने काम चान्स पनि के हुन्छ त? कम हुन्छ। यस प्रकारले हामीले के बुझ्न सक्छौँ, यो हाम्रो घरमा प्रयोग हुने जुन हाम्रो हामीले डेली लाइफमा प्रयोग गर्ने जुन हाम्रो के त क्रियाकलाप छ, त्यो क्रियाकलापको सहयोगबाट हामीले के बुझ्न सक्छौँ भने पानी कसरी पर्छ भन्ने कुरालाई यो क्रियाकलापबाट के गरेर त तुलना गरेर पानी पर्ने प्रक्रियालाई हामी इजीसँग बुझ्न सक्छौँ। कुरा बुझेको होइन त? अब पानी कसरी पर्छ भन्ने कुरा हामी र कतिको मात्रामा पर्न सक्छ भन्ने कुराको बारेमा हामी अहिले प्रश्न भयो। ल तिमीहरू भन त, कस्तो अवस्थामा पानी पर्ने चान्स, पानी पर्ने सम्भावना बढी हुन्छ? नेचरमा पानी पर्ने सम्भावना कस्तो अवस्थामा बढी हुन्छ भन त? बादल जुन बनेको जुन बादल हुन्छ, बाष्पीकरण भएर जुन बादल बनेको हुन्छ, त्यो बादल कति मात्रामा, मतलब कति चिसो हावाको सम्पर्कमा आएको छ। जति बढी चिसो हावाको सम्पर्कमा आउँछ त्यति बढी कन्डेन्स हुन्छ। कन्डेन्स भन्नु कति हो, हाम्रो जुन वाफ हुन्छ नि, त्यो वाफ फेरि के भन्नु त? पानी बन्नु होइन, जसलाई कन्डेन्स भन्छौँ हामीहरू। त जति चिसो हावाको, बढी चिसो हावाको सम्पर्कमा आउँछ त्यति नै पानी पर्ने चान्स बढी हुन्छ। यही कुराहरूबाट, यस्तै प्रकारका घटनाहरूबाट जुन मौसम विभागका जो मौसमविदहरू हुन्छ उनीहरूले के हुन्छ त, पानी कति पानी पर्नेवाला छ, कति पानी पर्दैन जस्ता कुराहरूको के त पूर्व अनुमान गरिएको हुन्छ। कुरा बुझेको होइन त? ल पानी पर्ने जुन प्रक्रिया छ यसमा तिमीहरूलाई कुनै डाउट छ? बुझेको बुझेन? यसलाई अझै सानो एक्जाम्पलबाट हामी बुझ्न सक्छौँ। तिमीहरूलाई म भनेको पनि थिएँ, एकदमै सानो एक्जाम्पलबाट। कहिलेकाहीँ घरमा हामीले खाना बनाउने क्रममा तिमीहरूलाई बताएका थिएँ। खाना बनाउने क्रममा एउटा सिम्पल एक्जाम्पल छ, तिमीहरू बुझिहाल्छ, हेरेको पनि छ, सबैले हेरेको छ यो एक्जाम्पल। खाना बनाउने क्रममा जस्तै म एकछिनको लागि भात बनाउने प्रयास गर्छु। त भात बनाउनको लागि सबभन्दा पहिले एउटा हामी के भन्छौँ, भाँडो लिन्छौँ, त्यो भाँडोमा पानी राख्ने गर्छौँ। हाम्रो घरमा जुन बनाउने गरिन्छ त्यो फेरि कुकरमा बनाउने प्रक्रियाको कुरा म गइरहेको छैन। हामी के गर्छौँ, एउटा भाँडो लिन्छौँ, गाउँघरमा तसला, खास गरेर मान्छेहरू तसलामा भात बनाउने गर्छ। अब एउटा भाँडो लिन्छौँ, त्यो भाँडोमा पहिले हामी पानी राख्छौँ, पानीलाई गरम हुन दिन्छौँ। पानी एकदमै जोर जोर मतलब त्यसबाट आवाज आउन थाल्छ होइन। आवाज आउन थालेपछि त्यसमा बुझ्ने कब हामीले चामल हाल्ने टाइम आइसकेको छ। पानी एकदम बोइल हुन थाल्छ। बोइल हुने बित्तिकै त्यसमा हामी के हो त चामल लाग्छौँ। ध्यान दिएर सुन है, चामल लाग्छौँ। चामल लाग्ने बित्तिकै केही छिरपछि के हुन्छ, बिस्तारै बिस्तारै त्यो बोइल पानीले के गर्छ त चामललाई बिस्तारै बिस्तारै बोइल गरेर भातमा परिणत गरिन्छ। र भात बनिसकेपछि त्यसपछि हामी के गर्छौँ त त्यसलाई चुल्हाबाट हामी त त्यसलाई तल झारिदिन्छौँ। र जब हामी खाना खान जान्छौँ नि, खाना खाने क्रममा जब जुन भातमाथि जुन हाम्रो बिर्को राखेको हुन्छ, सरी भात भन्छु, यो भाँडोमाथि ढक्नी राखेको हुन्छ। अब त्यो ढक्नीलाई जसरी हामी उठाउँछौँ त तिमीहरू हेरेको होला है, त्यो जुन हाम्रो जुन बिर्को हुन्छ नि, बिर्कोको तल पल्ला पार्टमा भित्रबाट जुन तिमी त्यसलाई उठाउँछौ त उठाउने बित्तिकै त्यसबाट पानी टप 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 तल खसिरहेको हुन्छ। हेरेको छ तिमीहरू यो कुराहरू? अब यो कसरी सम्भव भएको छ? तिमी त पानी जुन ढक्नी जुन थियो, बिर्को थियो, त्यसको भित्रमा तिमी त पानी त्यहाँ त टाँसिएको छैन नि। त्यो पानी कहाँबाट आएको छ त? त्यो पानी कहीँ न कहीँ भात बन्ने क्रममा जुन पानी जुन गरम थियो, बोइल भइरहेको थियो, त्यही बोइल भएको वाटर जसरी जसरी माथि आइरहेको थियो नि, त त्यहाँ त्यही हाम्रो जुन वाफ थियो त्यो वाफ केही केही मात्रामा वाफ कहाँ त त्यो ढक्नीको तल्लोबाट के थियो त टाँसिएको थियो। र टाँसिएपछि बिस्तारै बिस्तारै जसलाई हामी त्यसलाई जब चुल्हाबाट तल राखिदिन्छौँ, चुल्हाबाट हटाइदिन्छौँ, चुल्हाको सम्पर्कबाट हटाइदिन्छौँ, त बिस्तारै बिस्तारै त्यो त चिसिन्छ, त्यो जुन ढक्नी हुन्छ त्यो चिसिन्छ। तर त्यो चिसिएपछि त्यसभित्र रहेको जुन हाम्रो जति पनि पानीका वाफहरू टाँसिएको हुन्छ सुरुमा जति बेला भात पाकिरहेको हुन्छ, त्यही के त पानीका वाफ, सरी हो, त्यही पानीका वाफ बिस्तारै बिस्तारै चिसोको सम्पर्कमा आएर तिमीहरू हेर्छ कि त्यो ढक्नीको भित्रीपट्टिबाट थोप्ला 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 पानी बनेको हुन्छ। जसरी हामी ढक्नी माथि गर्छौँ, माथि गर्ने बित्तिकै त्यो सबै पानी तल झरेको देखिन्छ। यस्तो देखिएको छ कि छैन? हो त सेम त्यहाँ पनि त्यही प्रोसेस भएको छ। पानी वाफ बनेर के भएको छ त त्यो हाम्रो ढक्नीको तल टाँसिएको छ। अनि टाँसिएपछि पछि गएर त्यो चिसिएपछि त्यही वाफहरू फेरि केमा परिणत भएको देख्छौँ हामीहरू त? त्यो वाफहरू केमा परिणत हुन्छ त? पानीमा परिणत भएको देखिन्छ। कुरा बुझ्यो कि बुझेन? बढी हल्ला गर्ने काम नगर, तर क्यामेरा घुमाएर कुटाइ गर्छु म, त्यही भएर बोल्ने काम बिचमा नगर। स्विच अन गर्छु, त्यसपछि कुटाइ गर्छु, तिम्रो पनि त्यहाँ रेकर्ड भइहाल्छ। कुरा बुझिरहेछ नि? त्यही भएर बोल्ने प्रयास नगर। म भनेको छु क्लासमा पढाउने बेलामा यदि कुनै कुरा बुझेन भने मलाई सोध, त्यो बेग्लै कुरा हो। यहाँ म तिमीलाई अहिले वैज्ञानिक सिकाइमा खास गरेर पानी पर्ने जुन पानी कसरी वर्षा कसरी हुन्छ भन्ने कुरालाई म हाम्रो घरमा प्रयोग गर्ने के त उदाहरणबाट क्रियाकलापबाट हामीले बुझ्ने प्रयास गर्यौँ। यहाँ तिमीलाई के बुझ्नमा आएको छैन त्यो कुरा मलाई सोध्न, अब बिचमा कचकच कचकच नगर। कुरा बुझेको बुझेन? यस्तोमा पढाउनमा पनि डिस्टर्ब हुन्छ हैन, बाँकी विद्यार्थीलाई पनि डिस्टर्ब हुन सक्छ। नबुझेको कुरा मलाई एकदमै निर्धक्क सोध्न सक्छु। ल अब हामीले यही कुरालाई तिम्रो बुकमा दिएको छ, त्यसलाई एकचोटि हामी राम्रोसँग बुझ्ने प्रयास गर्छौँ। भन्छ अब बुकमा दिएको कुरालाई एकचोटि हामी हेरौँ। कितलीमा चिया पकाउँदै गर्दा टुट्टीबाट निस्केको वाफ धातुको चिसो रिकापीमा पिँधमा पर्दा थोप्पा बनेर तल झर्छ। सबैलाई थाहा छ कितली हुन्छ, कितलीमा अहिले हामी छलफल गऱ्यौँ नि हैन, त्यसबाट जुन चिया पकाउँदा त्यसबाट वाफ निस्किन्छ। चिया पकाउने क्रममा त्यो वाफलाई हामी धातुको रिकापीको चिसो धातुको रिकापीको सम्पर्कमा ल्याउँछौँ त त्यसबाट पानीको थोपा बनेको हामीले हेरेकै छौँ। उक्त चिसो रिकापीलाई हटाएर तातो भएको रिकापी राख्दा पानीका थोपा बन्ने प्रक्रिया के हुन जान्छ त? कम हुन जान्छ। जसरी हामी त्यो चिसो रिकापी थियो नि, चिसो रिकापीको सट्टामा अब हामी तातो रिकापी दिन्छौँ त केही न केही पानीको वाफ, अब सोच न वाफ आफै तातो हुन्छ, अब फेरि त्यो तातो वस्तुसँग ठक्कर खाँदाखेरि अथवा पहिलेको तुलनामा यदि कम चिसो रहन्छ त पानी बन्ने जुन हाम्रो सम्भावना हुन्छ त्यो कम हुन्छ कि बढी हुन्छ? कम हुन्छ। किनकि वाफ जति चिसोको सम्पर्कमा आउँछ त्यति नै बढी पानी बन्ने चान्स बढ्छ। कुरा बुझ्यो बुझेन? हो। त्यसपछि भनेको छ रिकापी धेरै चिसो हुँदा बढी थोपाहरू बन्ने र तातो हुँदा कम थोपाहरू बन्छ। यो अध्ययनबाट वाफबाट पानीको थोपा बन्ने प्रक्रिया वाफमा ठक्कर खाने सतहको तापक्रममा भूमिका हुन्छ भन्ने कुराको निष्कर्ष निकाल्न सकिन्छ। यसबाट हामीले के बुझ्यो? हाम्रो पानी बन्ने चान्स कति बढी हुन्छ कति कम हुन्छ भन्ने कुरा केमा निर्भर रहन्छ त? हैन, जुन वस्तुमा ठक्कर खाइरहेको छ नि त्यो वस्तुको तापक्रम कति छ। अहिले म वर्षा हुने प्रक्रिया भनेको छैन कि हावासँग ठक्काएको छ। जुन वस्तुमा ठक्कर खान्छ, जुन वाफ हुन्छ, त्यो वस्तुको तापक्रम कति छ। यदि बढी तापक्रम रहन्छ त पानी बन्ने चान्स कम हुन्छ। बढी तापक्रम भन्नुको चिसोपन कम हुनु, त जति बढी तापक्रम, तापक्रमको अनुरूप तापक्रम बढी छ त पानी बन्ने चान्स के हुन्छ त? कम हुन्छ। यदि तापक्रम के छ त? कम छ त त्यो बढी कन्डेन्स हुन्छ र त्यहाँ पानी बन्ने चान्स के भइहाल्छ त? बढी भइहाल्छ। कुरा बुझेको होइन? त हामी यो क्रियाकलापबाट के निष्कर्ष निकाल्न सक्छौँ? यो पानी बढी बन्छ कि कम पानीको थोपामा परिणत हुन्छ भन्ने कुरा त्यो पानीका वाफ जुन हुन्छ त्यो ठक्कर खाएको वस्तुको तापक्रममा के हुन्छ त? निर्भर हुन्छ। कुरा बुझेको बुझेन? त्यसपछि भनेको छ आकाशमा बादल बनी पानी पर्ने जुन हाम्रो प्रक्रिया छ, जुन अहिले तिमीहरूलाई म सम्झाएको छु, आकाशमा बादल बनी पानी पर्ने प्रक्रिया पनि हावाको तापक्रमको भूमिका हुन्छ। त्यहाँ पनि कसको हुन्छ त? अब त्यहाँ त हाम्रो रिकापी त हुँदैन, हामी त रिकापी यहाँ प्रयोग गरेका छौँ नि। हाम्रो यो वायुमण्डल सरी के भन्छ यो हाम्रो पृथ्वीको वरिपरि केले ढाकेको छ त? हावाले ढाकेको छ हैन। हावाको पनि अलग अलग तह छ, तिमीहरूलाई थाहै छ। हामी जति जति माथि जान्छौँ त्यति त्यति हाम्रो के हुन्छ त? मेनली खास गरेर त्यो टेम्परेचर घट्दै जान्छ, किनकि हावाको घनत्व बिस्तारै बिस्तारै के छ त? कम हुँदै जान्छ। जहाँ हावा जति बढी हुन्छ त्यहाँ त्यसले बढी ताप शक्तिलाई एब्जर्ब गरेको हुन्छ र बढी एब्जर्ब गरेको कारणले गर्दा त्यहाँ ताप शक्ति के हुन्छ त? बढी हुन्छ। जहाँ हावाको मात्रा बढी हुन्छ त्यहाँ टेम्परेचर बढी होला कि कम होला? यसको जति जति हामी माथि जान्छौँ त हावाको घनत्व घट्दै जान्छ कि बढ्दै जान्छ? अनि हावाको घनत्व घट्दै जाँदाखेरि हाम्रो टेम्परेचर पनि खास गरेर के हुन्छ त? कम हुँदै जान्छ नि, किनकि जति बढी मात्रामा हावाले त्यसलाई एब्जर्ब गरेको हुन्छ ताप शक्ति, त्यति बढी ताप मतलब ताप शक्ति हुन्छ। कुरा बुझेको होइन? त यस प्रकारले हामीले के बुझ्यौँ भने कि वास्तवमा हाम्रो बादल जुन बादल लागेको हुन्छ त्यो बादलबाट कति पानी बढी पानी पर्न सम्भावना हुन्छ कि कम पानी पर्ने सम्भावना हुन्छ भन्ने कुरा त्यो हावाको केमा त? हावाको केमा? तापक्रममा निर्भर रहन्छ। हावाको तापक्रम बढी भएपछि पानी पर्ने चान्स कम हुन्छ र हावा यदि जति चिसो हुन्छ त पानी पर्ने चान्स के हुन्छ त? बढी हुन्छ। किनकि त्यो बादल भनेको एक प्रकारको के हो त? वाष्पीकरण भएर बनेको पानी नै हो। पानीको के हो त? ग्यासियस रूप हो। के हो त? पानी यसको के हो त? ग्यासियस रूप। कुरा बुझेको होइन? त यस प्रकारले त्यसैले मौसम, यही प्रकारले मौसम पूर्वानुमान विभागले के गरेको हुन्छ त? पृथ्वीको सतहमा उचाइ बढ्दा तापक्रम घट्ने क्रमशः आवश्यक तथ्याङ्क सङ्कलन गरी। किन बोल्छ भनेछु बोल्नको लागि? एक बाजी कहि दै छी नै बाजू त किला बिचमा डिस्टर्ब गर्ছি? हामी बुझ्ছি कि बजबी त के हो त्यसो, त्यहीको लागि नै बाजू, कोही गोटे नै बाजू, एकदम ध्यान से सुन्ने वाला काम करू। यही तथ्याङ्कहरूलाई सङ्कलन गरेर मौसम पूर्वानुमान विभागमा जुन मान्छेहरू हुन्छ नि, त्यो विभागमा जुन खट्ने मान्छेहरू हुन्छ, यस्तै प्रकारका तथ्याङ्कले उनीहरू पहिल्यै के गरिदिन्छ त? अनुमान लगाइलिन्छ कति पानी पर्छ हैन, कति पानी पर्दैन जस्ता कुराहरूको अनुमान लगाएर हामीहरू विभिन्न प्रकारका न्युज को माध्यमबाट सुनिरहेका हुन्छौँ। सुनेको छ कि छैन यस्ता कुराहरू? हो, सेम यही प्रोसेसबाट हैन, सबैलाई थाहा छ। त्यसपछि भन्छ उक्त तथ्याङ्कको विश्लेषणको आधारमा वर्षाको मात्रा पूर्वानुमान गर्न सकिन्छ। कसले त? मौसम सम्बन्धी जुन मौसमको विभागमा जुन मौसम सम्बन्धी के त हाम्रो पूर्वानुमान विभागमा एउटा हुन्छ नि हाम्रो संस्था, त्यसमा काम गर्ने के कसले त मान्छेहरूले पहिले के गरेको हुन्छ भने उनीहरूले अनुमान लगाइलिन्छ कि पानी कति पर्छ पर्दैन भन्ने कुरा। कुरा बुझेको होइन? त यस प्रकारले हामीले के बुझ्यो त वैज्ञानिक सिकाइमा यो पानी वर्षा कतिको मात्रामा वर्षा हुन्छ, कतिको मात्रा हुँदैन, वर्षा कसरी हुन्छ, त्यसको होल प्रोसेसलाई हामी बुझ्यौँ। ल अब चाहिँ हामीहरूको यसैसँग सम्बन्धित कुराहरूलाई देखाएको छ। जुन कुराहरू हामीले फर्स्ट पेजमा जुन पढेको थियौँ त्यसैलाई तल यहाँ डिस्क्राइब गरिएको छ कि खास गरेर कुनै पनि सिकाइलाई हामी कसरी वैज्ञानिक रूपले सिक्न सक्छौँ जस्ता कुराहरूको बारेमा जुन कुरा हामीहरू फर्स्ट क्लासमा गरेका छौँ त्यही कुरा तिम्रो बुकमा यहाँ त्यसको तल ठ्याक्कै तल त्यहाँ डिस्क्राइब गरिएको छ, जुन कुरा म फर्स्ट क्लासमा पढाइदिएको छु हैन, कि कुनै पनि विषयवस्तुको बारेमा यदि तिमी सिस्टमेटिक रूपमा बुझ्न चाहन्छौ, वैज्ञानिक सिकाइका चरणको रूपमा बुझ्न चाहन्छौ त सबभन्दा पहिले के गरिन्छ, जस्तै तिमीहरूलाई बताएका थिए, सबभन्दा पहिले कुनै पनि विषयवस्तुलाई हामी अवलोकन गर्ने हैन, त्यसपछि त्यससँग सम्बन्धित जिज्ञासा आउनुपर्ने हुन्छ, विभिन्न प्रकारको भित्रबाट हाम्रो मनमा के आउनुपर्ने हुन्छ त क्वेसन आउनुपर्ने हुन्छ। त्यसपछि त्यससँग सम्बन्धित हामी के त परिकल्पना निर्माण गर्छौँ। परिकल्पना निर्माण गरेर फेरि तिमीलाई बताएका थिएँ म के त प्रयोगबाट परीक्षण गर्छौँ। परीक्षण गरिसकेपछि हामीले फेरि के गर्ने त निष्कर्ष र परिमाणसम्म जान्छौँ र त्यो निष्कर्ष र प्रयोगबाट गरेको परीक्षणको आधारमा हामीले गरेको परिकल्पना सही छ कि छैन भन्ने कुराको परीक्षण गर्छौँ। यदि परिमाणित भयो भने प्रतिवेदन तयार गरेर हामी अगाडि बढ्ने र यदि सही भएन भने फेरि हामी परिकल्पनामा के गर्ने त परिमार्जन गरेर फेरि हामी त्यही के त कुराहरूलाई दोहोऱ्याउने प्रयास गर्छौँ। कुरा बुझेको न? भन्नुको अर्थ हाम्रो वैज्ञानिक सिकाइका चरणहरूलाई हामी यसरी नै के गर्न सक्छौँ त वैज्ञानिक सिकाइको प्रक्रियाबाट हामीले कुनै पनि विषयवस्तुको बारेमा, कुनै पनि प्रकारका अनुसन्धान क्रियाहरूको बारेमा इजीसँग यो कुराहरू बुझ्न सक्छौँ। कुरा बुझेको छैन? ल अब दिएको छ केही छलफलका विषयवस्तु दिएको छ। तिमीहरूको कोरोनाको बारेमा त थाहै होला हैन। जति बेला कोरोनाको महामारी जुन पुरै संसारमा फैलिरहेको थियो हैन, त कति दिनसम्म यसको के भयो त औषधि आएन हैन, यसको विरुद्ध कुनै खोपहरूको आविष्कार भएन, धेरै प्रकारको समस्याहरू आयो हैन। 2020-19 को लास्टतिर आएको थियो, त्यसपछि 20मा पनि कहर मचायो हैन, 21मा पनि कहरै मचायो। कुरा बुझेको होइन? त अब कोरोनाको औषधि, कोरोनाको जुन खोप छ, कोरोना विरुद्धको जुन खोपको जुन तयार भयो त त्यसको तयार पनि कहीँ न कहीँ त्यतिकै भएको छैन होला। यहाँ पनि हामी वैज्ञानिक सिकाइका, वैज्ञानिक अध्ययनमा वैज्ञानिक सिकाइका चरणहरूलाई अपनाएर मात्रै के गरेको होला त पछि गएर त्यसलाई के गरेको होला त सञ्चार गरेको होला, त्यसलाई पुरै विश्वमा फैलाएको होला कि यो सही हो भनेर। कि डाइरेक्टै त्यसले भने डाइरेक्टै अब कुनै खोप मानेको कुनै खोपको आविष्कार कुनै डाक्टर अथवा कुनै साइन्टिस्टले गरेर अनि पुरै विश्वले त्यसलाई एक्सेप्ट गरेको होला, त्यस्तो होला? त्यस्तो त हुँदैन होला नि। वास्तवमा के भएको थियो होला त जसरी कोरोनाको खोप विरुद्धको जुन आविष्कार भएको थियो होला त्यहाँ हामी बुझ्न सक्छौँ खास गरेर कि त्यो ठाउँमा कुनै पनि साइन्टिस्टले त्यसलाई जब पत्ता लगाएको होला त्यसपछि पत्ता लगाउनुको क्रममा के भएको होला, जस्तै कुनै माने यो अब कुनै मानौँ कि औषधि अथवा कुनै यस्तो खोप कोरोना विरुद्धको जुन खोपको जुन पत्ता लगाउने क्रममा सबभन्दा पहिले यो कुन नियममा काम गर्छ भन्ने कुराको विषयमा त्यसले परिकल्पना गरेको होला हैन। त्यसलाई पटक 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 प्रयोग गरेर हैन, विभिन्न प्रकारले पहिले के त सासाना जीवहरूमा प्रयोग गरेर कुरा बुझ्नु तिमीहरूलाई थाहा छ जति बेला के भएको थियो भने हाम्रो यस जुन भाइरस फैलिएको थियो त भाइरस फैलिएको समयमा के भएको थियो भने अलग अलग देशका साइन्टिस्टहरू पुरीको पुरी यसमा मतलब एकदम व्यस्त भएको थियो यसको के त यसको विरुद्धको खोप पत्ता लगाउनमा। तर जति गए पनि धेरै पटक फेल भएको छ, एक साल दुई साल कतिौँ साल लागिहालेको थियो यसको कोरोना विरुद्धको खोपको आविष्कार गर्नमा। हामीलाई थाहै छ यो कुरा, हो कि होइन? अब खास गरेर के भएको थियो भने यसलाई हामी वैज्ञानिक सिकाइमा कसरी लिन सक्छौँ? कोरोना विरुद्धको खोपको जुन आविष्कार भएको छ यसलाई वैज्ञानिक सिकाइको चरणबद्ध रूपमा कसरी लिन सक्छौँ त सबभन्दा पहिले कुनै पनि साइन्टिस्टले अथवा डाक्टरले यसको विरुद्धको जुन आविष्कार गरेको होला केही न केही त्यहाँ के गरेको होला त यो कुन सिद्धान्तमा काम गर्छ, एउटा यस्तो सिद्धान्त आफूमा परिकल्पना गरेको थियो होला पहिले, हो कि होइन? अनि परिकल्पना गरे पश्चात त्यसलाई के गरेको होला त प्रयोगबाट के त पटक पटक प्रयोगबाट यसलाई परीक्षण गरेको होला, हैन? र प्रयोगबाट परीक्षण गरेर गरेको परिकल्पना वास्तवमा मेच खाइरहेको छ कि छैन भन्ने कुरा त्योसँग के गरेर तुलना गरेर त्यसलाई के त आएको रिजल्टलाई परिकल्पनासँग तुलना गरेर त्यसलाई पटक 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 के गरेको होला त भिन्न प्रकारका जीवमाथि परीक्षण पनि गरेको होला। कुरा बुझेको होइन? अब मानौँ कि कुनै जीवलाई पहिले साना साना जीवहरूलाई पहिले के त एकदम साना साना जीवमा परीक्षण गरियो। अब त्यो परीक्षण सम्भव के त सफल भएपछि त्योभन्दा ठुलो जीवमा, त्यसपछि त्योभन्दा पनि ठुलो जीवमा यसरी परीक्षण गर्दा गर्दै कहीँ न कहीँ यदि मतलब यो परीक्षणमा सफल हुँदै गयो, हुँदै गयो, हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा लास्टमा केमा त मानिसमा प्रयोग गरेर यदि मानिसको ठिक भएको खण्डमा मात्रै के त यो पुरै संसारमा यसको खोप विरुद्ध यसले काम गर्छ भन्ने कुराको प्रमाणित भयो होला। त्यत्तिकै कसैले प्रमाणित गरेको थिएन होला। कुरा बुझेको होइन? हाम्रो यदि त्यत्तिकै हुन्थ्यो भने तुरन्तै आइहाल्थ्यो नि। तिमीहरूलाई कोरोनाको समय याद छ कि छैन? कोरोनाको समय तिमीहरूलाई त याद होला। हो, त्यो समयमा तिमीहरू हेरेको होला कि पुरै संसारमा एउटा ठुलो महामारीको रूपमा यो फैलिसकेको थियो, होइन? र यसको विरुद्धमा मतलब यो कोरोनाको विरुद्धमा खास गरेर विरुद्धमा जुन दिने खोप छ त्यसको आविष्कारको लागि धेरै साइन्टिस्टहरू के थियो त कतिौँ पटक फेल भएर तर पनि लास्टमा आज के छ त कोरोना छ, त्यस्तो कहर छ भन्नुकर त्यसको विरुद्धको जुन खोप थियो त्यो आविष्कार गर्नमा उनीहरू पनि के भयो त सफल भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर त्यत्तिकै सफल भएको हुँदैन होला। यसलाई कतिौँ पटक परीक्षण गरेर अलग अलग जीवमा, होइन, पहिले सानो जीव, त्यसपछि ठुलो जीव, त्यसपछि हुँदा हुँदै बाँदरमा गरेको छ, होइन, मुसामा, बाँदरमा, then after मानिसमा, मानिसमा पनि डाइरेक्ट अब सबैलाई एकैचोटि सबैले नमाने मानेको होला, सबैले एकैचोटि मानेको थियो होला। पछि त कुनै सम्बन्धित व्यक्तिलाई दिएर त्यो ठिक निको भयो, त्यसपछि त्यसलाई पुरै दुनियाँले देखाउने कि यसबाट यो ठिक हुन्छ। त्यसपछि के गरेको त्यो जुन खोप थियो त्यसलाई हाम्रो एउटा WHO हुन्छ नि, हेल्थ अर्गनाइजेसन छ, त्यसले एक्सेप्ट गर्यो। त्यसपछि मात्रै संसारभरि त्यो खोप ठिक छ भन्ने कुरा त्यसले के दियो त त्यसले अनुमति दिएपछि मात्रै पुरै संसारमा यो फैलिएको छ, त्यत्तिकै आएको हुँदैन होला। कुरा बुझ्नु न? त हामी यो कोरोना विरुद्धको खोपमा पनि वैज्ञानिक सिकाइको आधारमा नै यसको आविष्कार भएको होला भन्ने कुरा बुझ्न सक्छौँ। कुरा बुझिरहेको बुझेन? हो, त्यत्तिकै आएको होला। त्यति कसैले भन्छ हामीले बुझ्न विश्वास गर्छौँ? त्यसलाई त प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ, वास्तवमा यो यसको विरुद्धमा काम गर्छ, त्यसपछि मात्रै हामीले एक्सेप्ट गर्छौँ। ठिक छ? ल, अब बाँकीका कुराहरू अब हामीहरूले भोलिको क्लासमा विज्ञानका क्षेत्रहरूको बारेमा, अहिलेसम्म हामीले जुन कुरा गर्यौँ त्यो थियो हाम्रो के को बारेमा त? यो थियो हाम्रो खास गरेर के को बारेमा त वैज्ञानिक सिकाइका सम्बन्धित कुराहरूको बारेमा थियो। अब हामी विज्ञानका अलग अलग क्षेत्र हुन्छ, जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी, होइन, एस्ट्रोलोजी जस्ता, वातावरण, इन्भाइरोमेन्ट साइन्स जस्ता कुराहरूको बारेमा हामी अब नेक्स्ट क्लासमा छलफल गर्नेछौँ। कुरा बुझ्यो? ल, यहाँसम्म डाउट हुँदैन होला तिमीहरूलाई।